ट्राफिक नियम उल्लङ्घन गर्नेलाई स्वयंसेवक बनाउने कार्यको संसदमा आलोचना। नेपाली काङ्ग्रेसका सांसद रामहरी खतिवडाले ट्राफिक नियम उल्लङ्घन गर्नेलाई स्वयंसेवक बनाउने कार्यको आलोचना गरेका छन्। आइतबार प्रतिनिधि सभामा आकस्मिक समय लिएर उनले यस्तो कार्यको आलोचना गरेका हुन्। महिनावारीको समयमा 4 दिन ट्राफिक महिलालाई सुविधा दिने विषय सकारात्मक भए तापनि यसका लागि कानुन बनाउनु पर्ने उनको सुझाव छ। उप प्रधानमन्त्रीको ट्विट पढे, ट्राफिकमा काम गर्ने महिलालाई 4 दिन पिरियडको समयमा बिदा दिने भन्नुभएको रहेछ। कानुन बनाएर गर्दा राम्रो, यसलाई हामीले धन्यवाद दिन चाहन्छौँ। खतिवडाले थपे, मुलुकी हुकुमी शासनमा चल्ने होइन, कानुन अनुसार चल्नुपर्छ। कुनै पनि काम गर्दा कानुन निर्माण गरेर चल्नुपर्छ। यससँगै जोडिएर खतिवडाले ट्राफिक नियम उल्लङ्घन गर्नेलाई स्वयंसेवक बनाउने कार्यको आलोचना गरेका हुन्। मापसे गरेका व्यक्तिहरूलाई सडकमा ल्याएर उभ्याउने अरे, यो कुन कानुन र नियममा छ? खतिवडाको प्रश्न छ। आफूहरू हुकुमी शैलीमा मुलुक चलाउने शासन पद्धतिको अन्त्य गर्न लडेको र फेरि हुकुमी शासनको विरुद्धमा रहने उनले बताए। स्वयंसेवी ट्राफिकको रूपमा विदेशी नागरिकहरू, विद्यार्थीहरू, समाजसेवीहरू समेत देखिने गरेको उल्लेख गर्दै उनले थपे, सबै स्वयंसेवी सडकमा हुने मापसे हो भन्ने भयो भने के हुन्छ? उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाम नलिएर उनले पत्रकारिता गरे जस्तो बोलेर शासन नहुने बताए। उनी थप्छन्, मन्त्रालय कानुन अनुसार चलाउनुपर्छ, बोलेर ट्विट गरेर सरकार चलाउने होइन, कानुन बनाएर काम गर्नुपर्छ। म सभामुखको रुलिङको माग गर्न चाहन्छु। तपाईलाई रामहरी खतिवडाको यो टिप्पणी कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा प्रतिक्रिया जनाउनुहोला।